Welcome to हाम्रो सर्ट्स। हाम्रो सर्ट्स लघु चलचित्र अर्थात् सर्ट फिल्महरूको सो। यसमा हामी सर्ट फिल्म्सहरू देखाउँछौँ अनि त्यसकै सेरोफेरोमा रहेर गफ पनि गर्छौँ। हामी यी सर्ट फिल्म्सहरूलाई प्रोफेसनल फिल्म मेकर्स कहाँ देखाउँछौँ र उहाँहरूको कमेन्टहरू लिन्छौँ र अन्तिममा हामी सर्ट फिल्म्स बनाउने या फिल्म्स बनाउने टिप्स र ट्रिक्सहरू पनि सेयर गर्छौँ। आजको हाम्रो प्रेजेन्टेसन रहेको छ मरिना लामाको माछा माछा ब्यागुता।
पूजा लगाएर खोला सानो पार्ने रे। कसरी होला है? मन्त्र हुन्छ नि त उनीहरूको। आहा, भोलि त स्कुल छुट्टी, भोलि हामी के गर्ने? हेर त खोला कत्रो ठुलो भएको, कत्रो है। ऊ तुलसी होइन? तुलसी, ए तुलसी, माछा माछा, आता माछा माछा खै। ए छ्या छ्या छ्या, यो घर नलगा, यो गनाउँछ। माछा माछा।
ओम शान्ति, ओम शान्ति, ओम जल शान्ति, ओम पृथ्वी शान्ति, अग्नि शान्ति। ल, यो दशा चाहिँ टर्यो, आजै टर्यो। अब जल शान्तिका लागि चाहिँ आउँदो पूर्णिमा हेरेर बगरमै पूजा गर्नुपर्छ।
ए बाजे, पूर्णिमासम्म त त्यत्तिकै पानी थामिहाल्छ नि।
कुसमयमा परे पानी पूर्णिमासम्ममा थामिन्छ? लाटा ल आइज, टिका थाप।
लाउनै पर्ने हो त टिका।
त्राइमाम त्राइमाम, यो के अनिष्ट हुन लाग्यो नि, सबै खेर गयो।
कसले ल्याएको धुला त बच्चा?
सबै
कसले ल्याएको?
अलक्षिण, यो पूजा काम लागेन। उपाय एउटै छ, अब यो यज्ञ काम लागेन, अब शुद्धि गरेर केही गरौँला। मुख्य कुरो चाहिँ यो टाउको,
अँ टाउको।
यो टाउको यहीँ छोड्नु पर्यो। केही गरी स्याल आएर टाउको लगिहालेछ भने पाप जति सबै त्यसैले खायो, नभए शुद्धिका लागि तिमीहरूले छानो पनि बेच्न तयार रह्यो हुन्छ है। ल म अहिले गएँ, यो जिउ चाहिँ म कहाँ पठाइदिनु है, सबै खेर गयो। तल्लो गाउँको।
हाम्रो गाउँमा स्याल त आउँदैन, त्यसो भए खोला लोहोर मिल्काइदिउँ न, नै थाहा पाउँछ। अनि स्याल कस्तो हुन्छ? स्याल बाघ जति जस्तै हुन्छ, हाउ गर्छ है। त्यसो भए स्याललाई डाकौँ न। How how how.
Hi, my name is Marina Menuka Lama, and I am the director of the short film Leapfrog.
नमस्कार, मेरो नाम राजन श्रेष्ठ। मैले यो फिल्म एडिट गरेको अनि सिनेमाटोग्राफी पनि मेरो।
Leapfrog as an idea came to me while I was, well, it didn't actually start as Leapfrog. It started off as a story. I was going to work and it was raining really hard, and I saw some children in the rain, and I thought about the rain and their shoes, and this image of someone walking with their shoes in their hands came to me. I shared the story with our friend Bibhusan Basnet, who actually wrote the script and the story for the film in Nepali. Leapfrog became related to climate change because of the water, and then the story developed of the village.
यो कथाको इनिसियल स्टोरी तयार भइसकेपछि चाहिँ अब कहाँ सुट गर्ने, त्यस्तो खोला नै भएको ठाउँ कहाँ छ, अनि गाउँको सेटिङ भन्ने कुराहरू चाहिँ साँच्चीकै सोच्ने हो भने चाहिँ ठुलो बजेटको जस्तो हुन आइरहेको थियो क्या। अनि त्यसपछि हामीले पहिला नै स्काउट गरेको बल्थली भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ खोला पनि छ, गाउँ पनि छ, सेटिङ पनि ठिकै छ, अनि त्यही भएर त्यहीँ नै गएर हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि अलिकति कस्ट चाहिँ बढ्यो, तर एकदमै ग्रुप अफ एकदम फिल्म इन्थुजियास्ट भनौँ न, प्रोफेसनल फिल्म मेकर्सहरूभन्दा पनि फिल्ममा एकदमै इन्थुजियाजम बढी भएकोहरू भन्न रुचाउँछु म चाहिँ म आफैलाई। अनि त्यो भएको कारणले चाहिँ खास सजिलै भयो
Why filmmaking? Filmmaking, I don't think I'm actually a filmmaker. I think that creativity comes to me, and you can channel that in many different forms. So for your project ko lagi chai film banayo, like, because त्यो story chai film, it fit film, right?
Film making। मलाई चाहिँ, म चाहिँ इनिसियली के अहिले पनि खास प्रोफेसनली चाहिँ म्युजिक गर्छु, ब्यान्डमा बजाउँछु एउटा जिन्दाबाद भन्ने। अनि पहिलादेखि नै खास म्युजिकमै थिएँ, तर मलाई कहिले पनि फिलोसफी कसरी डेभलप भयो भने कुनै पनि आर्ट फर्म चाहिँ आफैमा कम्प्लिट हुँदैन, कुनै पनि कला आफैमा पूर्ण हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। म्युजिक गर्यो भिजुअल एस्पेक्टहरूले तानिरहेको जस्तो, फोटो खिच्यो म्युजिकल एस्पेक्टहरूले तानिरहेको जस्तो, अनि त्यस्तो भइराख्ने हुनाले अनि फिल्म चाहिँ एउटा मिडियम जहाँ चाहिँ सबै इन्कर्पोरेट गर्न सकिन्छ कि, सबै त होइन तर धेरै जसो कुराहरूलाई एक्सप्लोर गर्न सकिन्छ कि जस्तो लाग्थ्यो।
माछा माछा भ्यागुतो मरिना लामाको फिल्म गर्नुभएको रहेछ है। यो फिल्म चाहिँ चाइल्ड साइकोलोजीमा बेस छ। अब चाइल्ड साइकोलोजी र अनि हाम्रो चाहिँ सोसाइटीको जुन रिलिजनप्रतिको आस्था, हाम्रो आस्था छ नि, त्यसलाई चाहिँ बेस गरेर बनाएको फिल्म रहेछ। समग्रमा हेर्दा फिल्म इफेक्टिभ छ।
लिपफ्रग चाहिँ वास्तवमा भन्यो भने मैले बुझिनँ के गर्न खोजेको भन्ने कुरा चाहिँ त्यसले क्लियरली भन्दैन जस्तो लाग्यो मलाई चाहिँ। एटलिस्ट दुईपटक हेरेँ मैले, दुईपटक हेर्दा पनि मलाई चाहिँ इन्टेन्सन चाहिँ क्लियर भएन।
लिपफ्रगको इस्टाब्लिसमेन्ट इन्ट्रेस्टिङ छ। लिपफ्रगको कन्फ्लिक्टको crisis of conflict, reason of conflict interesting छ, तर लिपफ्रगको डेभलपमेन्ट अफ कन्फ्लिक्ट एकदम कमजोर छ।
पूजा लगाएर खोला सानो पार्ने रे, कसरी होला है? मन्त्र हुन्छ नि त उनीहरूको। आहा, भोलि त स्कुल छुट्टी, भोलि हामी के गर्ने? हेर त खोला कत्रो ठुलो भएको, कत्रो।
उसले भन्न खोजेको कुरामा चाहिँ पुगेको छ, तर बेटर के हुन्थ्यो भने उसले अलिकति धेरै टाइम लिएर अलिकति पेसिङ गरेको भएदेखि चाहिँ कथा म स्पष्ट हुन्थ्यो।
खिचाइ राम्रो छ होइन, कमलले राम्रो एक्टिङ गरेको छ, कमलको पार्ट राम्रो छ होइन, तर बच्चाहरूलाई राम्रोसँग प्रयोग गर्न सकेको छैन। बच्चाहरूको एक्टिङ चाहिँ बनावटी लाग्छ। र प्रायः फिल्ममा देखिने अर्को समस्या के भनेदेखि चाहिँ जे गर्दैछु भन्ने कुरा चाहिँ अगाडि भन्ने, जस्तै म त्यो फुच्चालाई बोलाउँदैछु भनेर फुच्चालाई त्यो माछा गर्दै गर्दा बोलाउने चलन जुन बोलाउँदैछु भनेर पहिल्यै जानकारी दिने कि ए त्यो फुच्चे त त्यहाँ रहेछ नि भनेर जानकारी दिने होइन। त्यस्ता खालको कुराहरू चाहिँ एडिटिङमा काटेर फाल्न सकिन्थ्यो, यो म्यानेज गर्न सकिन्छ।
यो फिल्ममा जुन बाल कलाकारहरूको प्रयोग भएको छ, बाल कलाकारहरूको पर्फर्मेन्स छ एक्सट्रिमली राम्रो छ। अझै सुरुवातको सर्टेन समयमा त बाल कलाकारहरूको पर्फर्मेन्स देख्दा त वाउ, एक क्लास फिल्म बन्यो भन्ने फिल्म छ।
ऊ तुलसी होइन? तुलसी, ए तुलसी, माछा माछा, आता माछा माछा।
सर्ट फिल्ममा नेसेसरी छैन कि सबै कथाहरू एकदमै एक्सप्लिसिटली आओस् भन्ने जरुरी हुँदैन। Short film are meant to be more condense होइन, तर कन्डेन्स पनि एउटा चिन्तनको हिसाबले हुनुपर्छ होइन, त्यसले अडियन्सलाई सोच्ने बाटो दिनुपर्छ। यो होइन कि अब स्टोरीलाई म कन्फ्युज गर्ने भन्ने तरिकाले कन्डेन्स गर्ने होइन। सो यसमा चाहिँ के भयो भने अलिकति एक्सप्यान्ड गरिदिएको भए I think story more clear हुन्थ्यो र म तिनीहरूले जुन भन्न खोजेको जुन कुरा छ नि त्यसलाई म इफेक्टिभली अडियन्सको सामु पुग्थ्यो जस्तो लाग्छ।
म के गर्न खोजेको भन्ने कुरा चाहिँ देखाउन सकिन्थ्यो होला। जस्तै माछा माछा भ्यागुता भन्ने चाहिँ हामीले कमनली युज गर्ने ऊ होइन, फ्रेज होइन, तर त्यो फ्रेजको जुन मिनिङ हो होइन, जुन कारण त्यो भन्ने बित्तिकै त्यसले जो कुरा माइन्डमा आउँछ त्यो कुरा चाहिँ त्यसले बोके जस्तो लागेन मलाई होइन।
जब पूजाको दृश्यहरू आउँछ, र सेटिङमा राम्रो काम भएको छ, तर पूजाको दृश्यहरू आउँछ अनि पूजाको दृश्यहरूमा चाहिँ अलि मेच्योर कलाकारहरूको पर्फर्मेन्स छ। त्यसपछि फिल्म चाहिँ तल डाउन हुन्छ। विशेष त पुजारीको भूमिकामा जो हुनुहुन्छ उसको पर्फर्मेन्सले त्यति धेरै त्यो अडियन्ससँग इम्प्याथी गरिरहँदैन।
ल यो दशा चाहिँ टर्यो, आजै टर्यो। अब जलशान्तिका लागि चाहिँ आउँदो पूर्णिमा हेरेर बगरमै पूजा गर्नुपर्छ।
ए बाजे, पूर्णिमासम्म त त्यत्तिकै पानी थामिहाल्छ नि।
कुसमयमा परे पानी पूर्णिमासम्ममा थामिन्छ?
सरी, लिपफ्रग चाहिँ वास्तवमा भन्यो भने मैले बुझिनँ, छोटो भएर पनि हुनसक्छ या त्यसलाई प्रयोग गरेको जुन एलिमेन्ट हो जेको लागि बनाएको हो त्यो इन्टेन्सन चाहिँ अब थाहा हुन्छ, तर मैले सिनेमाले चाहिँ त्यो इन्टेन्सन बुझाउँदैन होइन। त्यो चाहिँ समस्या देखेँ बेसिकल्ली।
टेक्निकल पाटो चाहिँ I think it's okay, तर it could have been much better होइन। अनि बनाएर त्यो एउटा डाइमेन्सन एड गर्न सक्थ्यो नि सर्ट फिल्ममा, त्यो छैन है। It's much more conventional shooting नै छ।
फिल्मको स्ट्रङ पोइन्ट चाहिँ यसको म्युजिक हो, ब्याकग्राउन्ड म्युजिक हो।
म चाहिँ म्युजिकमा कमेन्ट गर्नको लागि राम्रो मान्छे होइन, मसँग त्यस्तो म आफैमा पनि म्युजिकको त्यस्तो स्ट्रङ नलेज छैन, तर मलाई बोदर गरेन। दुईवटा कुरा जुन हेर्दाखेरि एउटा अडियन्सको रूपमा हेर्ने हो भने मलाई त्यसले चाहिँ अड फिल गराएन, भनेपछि राम्रै हुनुपर्छ, त्यो राम्रो काम गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
फिल्मको अर्को स्ट्रङ पोइन्ट भनेको चाहिँ काइन्ड अफ सेन्सिबल सिनेमाटोग्राफी हो। खिचाइमा एकदमै सामान्यकरण छ, यसमा कुनै स्टाइल हाबीकरण छैन, जसले चाहिँ आफ्नो कथालाई, कथा नेरेटिभलाई बढी स्पेस दिन्छ। त्यो भएर चाहिँ सिनेमाटोग्राफी चाहिँ एज अ स्टोरी टेलिङसँग चाहिँ एकदमै तारतम्य राख्छ, एकदम हेल्पफुल छ।
यो के अनिष्ट हुन लाग्यो नि, सबै खेर गयो, सबै
कसले ल्याएको धुला बच्चा? कसले ल्याएको?
अलक्षिण। यो पूजा काम लागेन।
एडिटिङ पनि हेल्पफुल छ, म्युजिक पनि हेल्पफुल छ, तर फिल्मको नेरेटिभको ग्रोथ र नेरेटिभको एन्डिङ चाहिँ के त्यही हो एन्डिङ त्यही हुनुपर्छ, त्योभन्दा पनि अझै कति अझै स्पेस छ कि अथवा त्यो एलिमेन्ट्सले चाहिँ अझै सर्टेन समय चाहिँ केही चिज माग्छ कि भन्ने मलाई चाहिँ फिल भएको छ।
अरू त अब I think actors are good, बच्चाहरूले राम्रै गरेको छ होइन। अनि जुन चाहिँ डार्क सिनहरू जुन सुट गरेको छ है, त्यो अलिक त्यति धेरै रियल नदेखे पनि तर ठिकै छ, it gives that ambience है साइड। अनि अरू कुराहरू पनि त्यसमा अलिकति एड गर्न सक्थ्यो तिनीहरूले, अलिकति एक्सप्यान्ड गरेर यो 3 मिनटको लागि नबनाइकन, किन यो अब ड्युरेसनले स्टोरीलाई चाहिँ धान्ने होइन कि स्टोरीले ड्युरेसनलाई धान्नुपर्छ कि। सो यो अदर वे राउन्ड भयो।
एडल्ट एक्टरहरूको एक्टिङ राम्रो छ, खिचेको राम्रो छ होइन, जुन कुरा ल्याउन खोजेको छ त्यो जुन फिजिकल रियालिटी छ फिल्मले बोक्न खोजेको त्यो एउटा पूजालाई नै भनौँ न, त्यो पूजा राम्रोसँग प्रयोग गरेको छ, राम्रोसँग त्यो बिलिभेबल छ, तर बच्चाहरूको एक्टिङ राम्रो गराउन सकेको छैन र स्टोरी आफैमा क्लियर छैन के गर्न खोजेको भन्ने कुरा चाहिँ, तर अरू चाहिँ राम्रो लाग्यो।
सर्ट फिल्मको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो चाहिँ यसको क्लाइमेक्समा आउने टर्निङ पोइन्ट, टर्निङ एलिमेन्ट्सहरू हो। यो लिपफ्रगले चाहिँ इस्टाब्लिसमेन्ट, कथाको इस्टाब्लिसमेन्टमा जति मिहिनेत गरेको छ, त्यसलाई कन्क्लुज गर्ने कुरामा, त्यसलाई त्यहाँ ल्याएर सक्ने कुरामा चाहिँ मलाई चाहिँ पर्सनली चाहिँ मैले एकदमै मजा फिल गर्न सकिनँ। म त्योभन्दा केही अरू हुनसक्छ है, किनभने त्यो ठाउँ राइट ठाउँ होइन भन्ने मलाई स्टिल फिल भइरहेको छ।
यदि कुनै कुरा चाहिँ भिजुअली देखाउन सकिन्छ र भिजुअली देखाउन खोज्दैछ भन्दाखेरि चाहिँ त्यसलाई अडियोले भनिराख्नुपर्छ र अगाडि नै अडियन्सलाई प्रिपेयर गर्नुपर्छ। जस्तो उहाँले चाहिँ कुनै एउटा बच्चालाई बोलाउनुभन्दा अगाडि चाहिँ त्यो बच्चा त्यहाँ रहेछ भन्ने कुरा चाहिँ डायलगमा इस्टाब्लिस गर्न खोज्नु भएको छ, या भएको त यता देखाउनको लागि चाहिँ उहाँ माछा भएको त जस्टिफाई गर्न खोज्नु भएको छ सुरुमा होइन, जुन एउटा के अरे स्ट्रङ बिगिनिङ होइन सिनेमाको होइन, सिनेमाको स्ट्रङ बिगिनिङ चाहिँ क्याचिङ हुनुपर्छ, के कुरा चाहिँ ह्यापनिङ हुनुपर्छ भन्ने मानिन्छ होइन। त्यो खालको बानीलाई चाहिँ कम गरेर चाहिँ रेगुलर रूपमा फिल्महरू गर्नुभयो, ट्राई गर्नुभयो, स्टोरी भन्ने ट्राई गर्नुभयो र आफूलाई मलाई गरेको कुरा यो स्टोरी हो मैले भन्न चाहेको भन्ने कुरामा म क्लियर हुनुभयो भनेदेखि चाहिँ उहाँसँग टेक्निक छ, त्यो डेभलप गर्नलाई गाह्रो कुरा होइन जस्तो लाग्छ मलाई।
उनीहरूको 3 मिनटको कम्पल्सन रहेछ। सो तर यो स्टोरी चाहिँ यही स्टाइलमा चाहिँ 3 मिनटमा भन्न सक्थेन कि। सो त्यसमा चाहिँ ड्युरेसनको यसमा रियल प्रब्लम छ।
फिल्म मेकरलाई चाहिँ अब त्यही हो, किन फिल्म मेकर चाहिँ आफ्नो स्टोरीलाई चाहिँ अझ मोर क्लियर वेमा भन्न सक्नु भएदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। ट्राई गर्नु भएदेखि राम्रो हुन्छ।
उपाय एउटै छ, अब यो यज्ञ काम लागेन, अब शुद्धि गरेर केही गरौँला। मुख्य कुरो चाहिँ यो टाउको। टाउको। यो टाउको यहीँ छोड्नु पर्यो।
The best part is like उनीहरूले चाहिँ फ्रगलाई पनि thank you दिएछ क्या। I like that. Actually, they have like have a considerable like thank you for the frog. So एउटा इम्पोर्टेन्ट पात्रलाई चाहिँ हामीले धेरैले इग्नोर गर्थ्यो होला। So they have been very considerate in thanking that. So that's a very good part.
अगाडिकै पार्ट या स्याल कुर्नलाई पछाडिको बच्चाकै पार्ट जुन खर्च गर्नुभएको छ टाइम होइन, त्यसले त वास्तवमा त्यत्रो स्टोरीलाई केही दिएको छैन नि त। जे कुरा चाहिँ उहाँले पूजाबाट ल्याउन खोज्नु भएको छ होइन, त्यो कुरासँग अगाडि र पछाडिको कुरा त कतै रिलेट गर्दैन होइन, रिलेट गरिरहेको छैन भने सायद त्यो टाइम प्रयोग गर्न सक्नुहुन्थ्यो होला होइन। या कहिलेकाहीँ चाहिँ त्यो होल स्टोरी भन्नाले एउटा सर्टले पनि धेरै इनफ हुन्छ क्या, कहिलेकाहीँ इनफ एउटा सर्ट पनि महत्त्वपूर्ण हुनसक्छ। त्यसले गर्दा म लेन्थ नै प्रब्लम चाहिँ भन्दिनँ, र मेरो लागि प्रब्लम भएको कुरा अरूलाई प्रब्लम नहुनसक्छ, अरू कसैलाई एकदमै मन पराए पनि त हुनसक्छ त्यो कुरा होइन। त्यसले गर्दा म त्यो कुरामा चाहिँ ठोक्क गर्न सक्दिनँ। तर के भने मलाई चाहिँ मेरो लागि चाहिँ एटलिस्ट के भने त्यो कुरा बुझ्ने गरी आएन, बुझिएन भन्ने कुरा मात्रै हो, र उहाँको इन्टेन्सन क्लियर भएन भन्ने कुरा मात्रै हो।
सर्ट फिल्म्सहरू वर्ल्डमा सर्ट फिल्म्सहरू चाहिँ समथिङ भेरी इन्ट्रेस्टिङ रिजनको लागि बनाइन्छ अथवा समथिङ भेरी फिलोसफिकल स्टेटमेन्टको लागि बनाइन्छ अथवा त्यस्तो सेटअपको लागि बनाइन्छ जुन सेटअप मान्छेले देख्न सक्दैन। भने त्यसको पछाडिको रिजन जति ड्युरेसन सानो भयो त्यति नै त्यसको रिजनिङ, त्यसको महत्त्व धेरै धेरै नै हुन्छ। अब यो कन्टेक्समा हेर्दाखेरि लिपफ्रगले अरू आयामहरू, अरू ठुल्ठुला आयामहरू के बोकेको छ त्यो त थाहा छैन, मेकरलाई थाहा होला, तर दर्शकले त्यो कुरा फिल गर्ने कुरामा चाहिँ अभाव हुन्छ। दर्शकले एकदमै फ्ल्याट एउटा न्यारेटिभ मात्रै देख्न बाध्य बनाइएको छ। ब्युटिफुल हुन्थ्यो अझै सेटिङमा, त्यो सेटअपमा चाहिँ अझै बढी समय, अलिकति केही समय खर्चेर अलिकति बढी डाइमेन्सनहरू इस्टाब्लिस गरेको भए। तर बच्चाहरू भिजुअली इन्ट्रेस्टिङ हुन्छ भन्ने कन्टेक्स्ट चाहिँ सबै स्टोरीको लागि होइन। बच्चाहरू भिजुअली इन्ट्रेस्टिङ हुन्छ भन्ने कुरा चाहिँ तिनीहरूको इनोसेन्टले होइन, इनोसेन्स एलिमेन्ट्सले होइन, तिनीहरूको इनोसेन्सभित्रको मेच्युरिटीको कारणले हो। र त्यो कन्फ्लिक्टको डेभलपमेन्ट चाहिँ नहुनु चाहिँ यो फिल्मले चाहिँ त्यो प्रभावकारिता हासिल नगर्नुको एउटा रिजन चाहिँ हो। अब यो फिल्म बनाउने मेकरको लागि मेरो सजेसन चाहिँ के छ भने, नोभल आइडिया लेखेर, नोभल आइडिया एज अ हाम्रो ग्रुमिङ, हाम्रो चाहिँ रुरल भ्यालुजहरूको ग्रुमिङमा नोभल आइडियाहरू जन्मिँदाखेरि चाहिँ त्यो सर्टेन त्यो एलिमेन्ट्सभित्र चाहिँ त्यसको युनिभर्सलिटी, त्यसको चाहिँ अरू मिनिङहरू, त्यसको चाहिँ अरू पिपलसँग रिलेटेड इमोसन्सहरूलाई पनि सर्टेन तरिकाले चाहिँ त्यसमा चाहिँ इङ्गेज गराउँदा चाहिँ बेटर हुन्छ। किनभने तिमीले देखेको कुरा चाहिँ जब अरूलाई प्रोजेक्ट गर्न सक्दैनौ, तिमीले मात्रै देखेको कुरा चाहिँ अरूलाई जबरजस्ती प्रोजेक्सन गराउनु खोज्दा चाहिँ पिपल र एज एन फिल्म बिचमा चाहिँ रिलेसन चाहिँ त्यति धेरै स्ट्रङली के भन्छ बन्डेड हुन सक्दैन।
हाम्रो सर्ट्सको टिप्स एन्ड ट्रिक्स सेक्सनमा तपाईँहरूलाई स्वागत छ। टिप्स एन्ड ट्रिक्स सेक्सनमा हामी फिल्म मेकिङ सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरू तपाईँहरूलाई देखाउँछौँ, सिकाउँछौँ। आज हामी क्यामेरा एङ्गल्स सम्बन्धी केही टिप्स एन्ड ट्रिक्सहरू दिँदैछौँ। उयो भाँडोमा चिया पकाउँदै पानी उम्लिरहेको रहेछ। सब्जेक्ट र रिलेसनमा क्यामेराको पोजिसनिङलाई चाहिँ क्यामेरा एङ्गल्सहरू भन्छ। क्यामेरा एङ्गल्सहरूले सब्जेक्ट र सिचुएसनको बढी इन्फर्मेसनहरू दिन काम लाग्छ र प्रेजेन्टेसनमा पनि एकदमै असर गर्छ। अहिले तपाईँले जुन देखिरहनु भएको छ नि त्यसलाई चाहिँ नर्मल I level angle भन्छ। I level angle धेरै जस्तोमा प्रयोग हुन्छ र यो चाहिँ एकदमै कम्फर्टेबली देखाउनको लागि प्रयोग हुन्छ। यो चाहिँ त्यो क्यारेक्टरको आँखाकै लेभलमा राखिएको हुन्छ क्यामेरा र म कम्फर्टेबल छु अहिले। यो एङ्गललाई हाई एङ्गल भनिन्छ। हाई एङ्गलमा क्यामेराको हाइट क्यारेक्टरको आई लेभलभन्दा माथि हुन्छ र यसले क्यारेक्टरलाई सानो, घोचो, डराएको देखाउनलाई एकदमै मद्दत पुग्छ। यो एङ्गललाई चाहिँ लो एङ्गल हुन्छ। लो एङ्गलमा क्यामेराको हाइट या पोजिसन आँखाको लेभलभन्दा मुनि नै हुन्छ र यसले क्यारेक्टरलाई ठुलो र कहिलेकाहीँ बलियो पनि देखाउन एकदमै मद्दत पुग्छ। यस्तो सर्टलाई चाहिँ ओभरहेड सर्ट भनिन्छ। ओभरहेड सर्टमा क्यामेराको पोजिसन क्यारेक्टर्सहरूको ठ्याक्क टाउको माथि नै हुन्छ र कस्तो अनकम्फर्टेबल देखिन्छ है, एकदमै अनकम्फर्टेबल। यस्तो सर्टहरू प्रायः जस्तो लोकेसन क्यारेक्टर्सहरू इस्टाब्लिस गर्नु पनि प्रयोग गरिएको छन्। यो एङ्गललाई ग्राउन्ड एङ्गल भनिन्छ। यो चाहिँ क्यामेरा ग्राउन्डमै हुन्छ अनि ग्राउन्डबाट माथितिर खिचिन्छ। यो पनि एकदम अनकम्फर्टेबल छ र यसमा धेरै जस्तो एक्सट्रिम ड्रामेटिक इफेक्ट देखाउनुको लागि यो एङ्गल प्रयोग गरिन्छ। यो पोइन्ट अफ भ्यू सर्ट हो। यसमा क्यामेराको पोजिसन ठ्याक्क क्यारेक्टरको आँखाको ठाउँमा राखिन्छ अनि एक्टरले जे जे देख्छ, जे जे गर्छ त्यो सब खिचिन्छ। हाम्रो सर्ट्स आजलाई यति नै। तपाईँहरूसँग केही सल्लाह सुझाव फिडब्याक्सहरू छन् भने हामीलाई पठाउनुहोस्। हाम्रो सम्पर्क ठेगाना यतै कतै छ। र तपाईँहरूसँग फिल्म छ भने चाहिँ हामीलाई भन्नुहोस् एकदमै। So that's all for today.
हाम्रो सर्ट्स आजको लागि यति नै। यदि तपाईँलाई कुनै सुझाव दिन मन छ या पत्रचार गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज, इमेल या हाम्रो ब्लगमा पनि सेन्ड गर्न सक्नुहुन्छ। र तपाईँसँग कुनै फिल्म छ देखाउन चाहनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोला। नमस्ते।
साल नदीले तिर हजुर।